छ।
ठिकै छ।
कति सालको जन्म तपाईँको?
मेरो 2022 साल।
22 साल भनेपछि त युवै हो नि हो।
ठिकै।
केटाकेटी दुईजनालाई अस्ट्रेलिया पुर्याउनु तिनजना।
तिनजना।
सुन्दा चाहिँ रमाइलो कि, तर यसले सम्बन्धित परिवारको त पीडा छ नि।
छ, पीडा छ।
अलिकति भोटो बढी हाल्दा पनि केटाकेटी सम्झिनुपर्छ।
हो।
र है यो गट्टो लाग्यो भने यो साह्रो मन पराउँथ्यो, त्यसले फर्सीको गट्टो बिगाउँथ्यो, साह्रो मन पराउँथ्यो हुन्छ नि केटाकेटीको एउटा पढिने ठाउँ।
हुन्छ, हो सर।
अनि सानामा छातीमा सुताएर कथा कुथुङ्ग्री सुनाएर छोराछोरीलाई निदाउने बनाएको, आफूलाई निद्रा नलाग्दा कसले कथुङ्ग्री सुनाइदिन्छ?
त्यही त।
आफू त्यो पीडाले निदाइँदैन।
हो सर।
यो भयङ्कर मार्मिक कुराहरू छन् कि यहाँभित्र।
हो सर।
अब के नपुगेर जाइँदैछ त्यो चाहिँ दैवै जानोस्।
जानु त्यही त।
हामी त कहीँ गएनौँ नि, भातखानै पुगेर त होला।
गएन।
यति सुविधा हुँदा पनि अहिलेका पुस्ता विदेशिन्छन्। अब यसलाई चाहिँ राज्यले यहाँ भने जस्तो के भन्नु, जागिर दिन नसकेर त होला नि।
हो, त्यही हो, मेन त त्यही हो।
अहिले त जागिर पनि राजनीतिको जागिर भएको छ।
राजनीति सर।
डर नमान्न तँलाई वडामा ल्याउँला भनेपछि भयो।
भनेपछि सक्यो।
तपाईँहरूको पालामा तपाईँ वडा अध्यक्ष हुँदाखेरि चिया तपाईँको घरमा पाक्थ्यो, घरकै मान्छेले चिया लिनु पर्थ्यो, भाँडा मोल्नु पर्थ्यो।
हो, हो त।
अहिले वडा कार्यालयमा जाँदा जाने बित्तिकै एकदम चिया आउँछ, त्यो पैसा चाहिँ हाम्रै करले तिर्छ।
हो, हाम्रै घरकै हो सर, एकदम।
बडा विडम्बना छ।
हो,
ल योगेन्द्र सर, भेटघाट भयो, गफगाफ भयो, साह्रै रमाइलो लाग्यो।
हुन्छ सर, ल धन्यवाद।
ल फेरि फेरि पनि हामी यसरी नै ए वान गफगाफमा भेटघाट गरौँ।
हुन्छ
हवस्।
सर, ल।